प्रियंका कार्की हिँड्नु नहिँड्नु त उसको कुरा हो होइन। सायद उसले लाग्यो होला मलाई यसमा हिँड्दा फाइदा छैन भनेर लाग्यो होला। होइन, मैले त कोही कलाकारलाई मैले चलाउन सक्दिनँ, किनकि मैले कसैलाई बनाउन सक्दिनँ।
त्यो अब समय हो, जस्तो त्योभन्दा पहिला मलाई मतलब थिएन होइन। मैले
2 करोड प्लस छ होइन, 2 करोड प्लस छ। अब हिजो र आजको आयो भने अब कति हुन्छ भने त्यो पछि भन्दै गर्नु होला म।
अहिले बुद्धि सागरले ब्रह्मजङ 10 लाख लिएर लेख्दै हुनुहुन्छ होइन, त्यसको बारेमा केही विकसित भइरहेछ घटनाक्रमहरू, अपडेटहरू केही छ?
हजुर, हो, बुद्धिसागरजीले चाहिँ मेरो स्क्रिप्ट लेखिरहेछ, ब्रह्मजङको भिडियो भन्ने सिनेमाको स्क्रिप्ट हो। र त्यसमा चाहिँ अब कति पैसा लियो भन्ने कुरा चाहिँ अब बाहिर आएको छैन। मैले जस्ट अब भनौँ न एउटा स्क्रिप्ट राइटरलाई दिने पैसामा अहिलेसम्मको सबभन्दा धेरै पैसा दिएर मैले त्यो स्क्रिप्ट राइटिङ गर्न लगाएको छु। र त्यो स्क्रिप्टमा सबैभन्दा पहिला हामी फिल्म मेकरले चाहिँ स्क्रिप्टमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा अहिले मैले 5-6 वटा फिल्म बनाएपछि थाहा पाएँ। किन भन्दाखेरि स्क्रिप्ट नै राम्रो भएन भने सिनेमा राम्रो हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो एउटा भनौँ न एउटा जमर्को गरेको हो कि स्क्रिप्टलाई राम्रो पैसा दिनुपर्छ अथवा स्क्रिप्टमै चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने मैले के अरे भनौँ न आफूले त्यो हिसाबले गर्दा मैले उहाँलाई साइन गरेको हो।
त्यसमा चाहिँ रामबाबु गुरुङले निर्देशन गर्ने कुरा छ, के छ त्यो?
होइन, रामबाबु गुरुङले नै निर्देशन गर्ने भनेर नै त्यो सिनेमा लेख्न लगाएको हो होइन। किनकि त्यो चाहिँ कस्तो भएको थियो भने म 4-5 वर्षदेखि के अरे हाम्रो बुद्धिसागरको पछाडि लागिरहेको थिएँ होइन। उहाँलाई चाहिँ मलाई यो सिनेमामा यो स्टोरीमा मलाई स्क्रिप्ट लेखिदिनुहोस्, मलाई एकदम मन पर्यो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ धेरै पछि अहिले यो म उसँग साइन गरेको त भनौँ न बुद्धिजीसँग हामी साइन गरेको चाहिँ लगभग 6-7 महिना 6 महिना जति भयो। त्यसमा चाहिँ के भने अब रामबाबु गुरुङले डाइरेक्सन गर्छ लेखिदिनुहोस् भनेपछि उसले मानेको हो।
चपली हाइट 3लाई दिपेन्द्र के खनालले निर्देशन गर्ने भए पछाडि अहिले दिपेन्द्र खनाल र तपाईँ बिचको त्यो प्याचअप कसरी सम्भव भयो?
होइन, दिपेन्द्र मेरो भाइ हो, मेरो प्यासअप भन्ने त झगडा कहिले परेको छ र प्यासअप हुनु नि होइन। दिपेन्द्र के खनाल र म त दाजुभाइ हो होइन। अब हाम्रो मनमुटाव नै छैन र झगडा नै छैन त प्याचअप कसरी हुन्छ। अब तपाईँले 3 बनायो भने मेरो अब त्यसमा डाइरेक्सनमा पनि मेरो फर्स्ट चोइस चाहिँ दिपेन्द्र के खनाल नै हुन्छ।
फाटेको जुत्ताको सुरुवाती पब्लिसिटीमा तपाईँले कलाकारलाई लिएर हिँड्नु भने एक्लै आफै हिरो हुने टाइपले आफै मात्रै मिडियामा आउने टाइपले लाग्नु भने तपाईँलाई आरोप छ। र पछाडि तपाईँले जति बेला कलाकार खोज्नु त्यति बेला कलाकारले पनि राम्रै साथ दिएनन्, के भन्नु? तपाईँसँगै देखिएनन् कलाकारहरू।
होइन, सुरुदेखि नै कलाकारले मलाई साथ दिएको हो। र के भन्दाखेरि अब हिरो बन्न भन्यो नि भाइले होइन, हिरो त म हिरो जस्तै छैन र होइन।
आरोप छ भनेको
म बोल्न नि सक्छु, एक्टिङ पनि गर्न सक्छु, गीत पनि गाउन सक्छु होइन, सबै ठाउँमा जान सक्छु। हजुर, फिल्ममा चाहिँ मलाई देख्न पाइँदैन। फिल्ममा चाहिँ एज अ एक्टर मलाई देख्न पाइँदैन, म चाहिँ मेकर नै हो होइन।
फ्रेममा कलाकारभन्दा बढी फ्रेममा चाहिँ तपाईँ देख्नुभयो भने
ए होइन, त्यो त अब यस्तो छ, कलाकारहरूको आफ्नो टाइम हुन्छ, उनीहरूको सुटिङ होला के होला होइन, सबैले आफ्नो तरिकाले काम गरेर हुन्छ। त्यो यदि उहाँहरू आउनु भएन भने के गर्ने त, अब प्रमोसनै नगर्ने भन्ने त कुरा आएन होइन। सबै ठाउँमा जान पर्यो, त्यो जाँदाखेरि धेरै ठाउँमा मलाई देखेको होला सायद। हजुर,
यो नुवाकोटको मान्छेले सोध्ने ल, सोध त।
दाइ, जस्तै यो फिल्म चलेपछि जति पनि फिल्महरू छ प्रायः कसैको पनि समीक्षा हुने गरेको छैन। यो फाटेको जुत्ताको समीक्षा हो कि अथवा के हो, प्रोग्रामै बुझिएन। त्यही फाटेको जुत्ताको बारेमा फिल्म लगभग हलबाट उठ्न लागिसकेको छ, कुरा भइरहेको छ।
दाइ पहिला फोटो बिग्रेकै दाइ त्यो खोल्नु पहिला।
होइन, यस्तो छ, म यहाँ केही कुराहरू भन्नको लागि आएको भन्दा पनि यो फाटेको जुत्ता चलेको खुसियालीमा मिडियाको साथीहरूसँग यो खुसियाली साटो भनेर मात्रै हो। के गर्न हुने हो कि होइन भन्ने कुरा चाहिँ अब यो कि भनिदिनु पऱ्यो त्यो होइन, त्यो मिडियाको साथीहरूले भन्नु पऱ्यो मैले यस्तो खाले कार्यक्रम गर्न हुने हो कि होइन भनेर होइन। रमाइलो लाग्छ सधैँ म के अरे मलाई यो सिनेमा चल्नुमा मिडियाहरूको पनि, मिडियाका साथीहरूको एकदम ठुलो हात छ होइन।
सौगात दाइलाई
मैले आफ्नो हिसाबले दुःख गरेको छु, सबैले सहयोग गरेको छ।
सौगात दाइलाई दाइलाई
एकछिन एकछिन, यहाँ विष्णु दाइले सौगात दाइले क्वेसन सोध्नु
ल ल ल
अनि सब म एउटा सोध्छु, म एउटा मात्र एउटा जस्तै अर्जुन दाइले चपली हाइट 3 बनायो भने सबभन्दा मेरो पहिलो चोइस चाहिँ सौगात दाइ हुनु हो। सौगात दाइलाई चाहिँ चपली हाइट 3 चाहिँ त्यस्तो टाइपको जस्तै 1को जस्तो स्क्रिप्ट आयो भने 3 बन्छ र 3को चोइस चाहिँ सौगात दाइ हुनु हो। दाइको चाहिँ त्यो चाह छ कि छैन भन्ने कुरा।
अब पक्कै राम्रो भयो भने त म गरिहाल्छु, मलाई मन पऱ्यो भने त होइन त्यो त काम भइ नै हाल्छ। जसरी अहिले योभन्दा अगाडि पनि गरेको थिएँ, अहिले पनि गरिरहेको छु, यसभन्दा पछाडि पनि भइरहेको छ, त्यो त सामान्य हो।
सौगात दाईलाई चाहिँ पर्सनल्ली फाटेको जुत्ताले कन्भिन्स गरेको छैन भन्नुभएको थियो।
जे होस् अब हामी त्यो ठाउँसम्म पुग्न सकेनौँ जहाँसम्म हामीले अझ कोसिस जसरी सोचेको थियौँ होइन, यसलाई त्यहाँसम्म पुऱ्याउन सकिएला कि भनेर जसरी स्क्रिप्ट हेर्दाखेरि, तर त्यहाँसम्म हामीले त्यो लेभलसम्म हामीले आफूले जाने पुऱ्याउन सकेको जस्तो लाग्दैन। जहिले पनि अब जो कुनै पनि फिल्ममा त मलाई त्यहाँसम्म पुगेको जस्तो लागेको छैन अहिले पनि होइन।
निर्माता र निर्देशक त्यो तपाईँले बुझाएको त्यो स्क्रिन प्ले स्क्रिप्टमा अलि हाबी भएको त्यो तपाईँले ब्रिफिङ गर्यो भन्दा बढी कस्तो लाग्छ?
हजुर बुझिनँ।
निर्माता र निर्देशकको हाबीपनले फिल्म बिग्रिएको भन्ने अर्थ लाग्छ तपाईँलाई?
खोइ त्यसरी त मैले सोच्न सक्ने मान्छे हो जस्तो लाग्दैन होइन। अब हामी सबैजना मिलेर एउटा राम्रो केही गर्न खोजेको थियौँ, अब जुन भयो भएन त्यो तपाईँहरूकै अगाडि छ।
फिल्म बिग्रेको छैन, फिल्म त सबैले मन पराइदिनु भएको छ, फिल्म बिग्रेको छैन। तर सौगातको भनाइ चाहिँ के भनेदेखि हामीले जुन सोचेर जसरी हामीले अब 100% दिन सकेनौँ त्यो हामी स्वीकार्छौँ, 100% दिन सकेनौँ। जसरी हामीले सुरुवाती दिनहरूमा यसलाई यस्तो यस्तो बनाउँछु भनेर जुन सोचेको थियौँ त्यो दिन सकेन, त्यो छुट्टै कुरा हो। तर हामीले 75%, 80% हामीले दिन सकेका छौँ, त्यो भनेको धेरै ठुलो कुरा हो। र अल्टिमेटली दर्शकलाई मन पर्नु पर्यो सिनेमा, दर्शकले मन पराइदिनु भएको छ होइन।
दाइ, तपाईँ यी शब्दहरूको जवाब दिइरहँदै गर्दा यी जवाब सायद तपाईँले भन्दा बढी तपाईँको डाइरेक्टर दिनुपर्ने हो, तर
दाइ भन्नु न कति सोध्यो
डाइरेक्टर खोइ
आज तपाईँसँग डाइरेक्टर
दाइ, डाइरेक्ट सर खोइ त
होइन, डाइरेक्टर चाहिँ अब जागिरे मान्छे होइन, अब बिचरा अब काममा होला होइन। अहिले भर्खर फोन आएको, आउँदैछ, आउँछ। डाइरेक्टरले धेरै ठुलो साथ दिएको छ, मिडियामा जाँदाखेरि, पब्लिसिटीमा होस्, सिनेमा सुटिङ गर्दा होस्, निकेश खड्काले धेरै सहयोग गरेको छ, धेरै मद्दत, उसले के अरे धेरै दुःख पनि गरेको छ। र भनौँ न हिजो निकेश खड्कालाई यहाँसम्म मलाई कि सौगातलाई,
जसले आन्सर दिनु
तपाईँले के दिनु
सौगातले बुझ्दैन यस्तो क्वेसनहरू होइन, अलिक बुझ्ने गरेर भन्नु न। फाटेको जुत्ता छक्का पन्जा तिन त कसरी हुन्छ र होइन?
कसरी होइन भने
होइन कसरी होइन, छक्का पन्जा सुन न, छक्का पन्जाको बारेमा मैले टिका टिप्पणी गर्नु बेकार छ होइन। मैले यहाँ मैले एउटा कुरो भने नि अर्को कुरा आउँछ त्यो मार्केटमा फेरि होइन। स्ट्रक्चरको कुरा भनेको छक्का पन्जा र फाटेको जुत्ताको स्टोरी नै फरक हो, हामीले मेकिङ स्टाइल नै फरक हो होइन। हामीले गरेको भनौँ न जनरा एउटै भए पनि, कमेडी जनरा भए पनि त्यसमा र यसमा धेरै भास्ट डिफरेन्ट छ।
दाइ पानी उत्पादन गर्न थाल्नु भयो, फाटेको जुत्ता लेख्नु भएको छ, पानी फाटेको जुत्ता लेख्नु भएको छ, पानी पनि उत्पादन गर्नु।
पानीमा होइन, यो चाहिँ प्रमोसन क्याम्पेनिङमा हामीले जालपो फ्रेस भन्ने पानीले हामीलाई सहयोग गरेको हो, फाटेको जुत्ता भनेर 1 लाख बोतलमा उनीहरूले छापेर गरेको थियो, पब्लिसिटी चाहिँ गरेको हो उसले।
पब्लिसिटीमा प्रियंकाजीको अघोषित बहिष्कार हो अथवा के हो?
होइन होइन, त्यस्तो होइन। प्रियंका अब कुनै काममा होला, उसको आफ्नो काममा होला होइन। हामीले अब मैले यहाँ बसेर कडा बोल्नु पनि भएन होइन। मैले एकतिर बोल्यो भने तिमीहरूले फेरि अर्कोतिर लेखिदिन्छ, अर्कोतिर गरिदिन्छ फेरि होइन।
दाइ, त्यो लेख्ने कुरा नलगाउनु तपाईँ।
भनेपछि अर्जुन दाइको अब कुनै फिल्ममा प्रियंका हुँदैन।
तपाईँलाई यसपटक कलाकारले भन्दा पानी र जुत्ताले बढी साथ दियो।
होइन होइन, कस्तो नि अब मेरोमा कलाकारहरू भएको कलाकारमा, मेरोमा भएको कलाकारमा जस्तै सौगात, कामेश्वर, त्यसपछि रविन्द्र लगायत अन्य सानसानो रोल गर्ने कलाकारहरूले पनि, इभन आमिर गौतमले सुद्धा धेरै सहयोग गरेको छ। अब प्रियंका कार्की नै हिँडेन भने, प्रियंका कार्की हिँडेन भने मात्रै अब मिडियामा साथ नदिए जस्तो हुन्छ भने त त्यो बेग्लै कुरा होइन। अब प्रियंका कार्की हिँड्नु नहिँड्नु त उसको कुरा हो होइन। मैले अब त्यहाँ उनीहरूलाई के अरे जबरजस्ती गर्ने कुरा आएन होइन। सायद उसले लाग्यो होला मलाई यसमा हिँड्दा फाइदा छैन भनेर लाग्यो होला होइन।
तपाईँहरूको आन्तरिक के मनमुटाव भएको टिम र आर्टिस्टसँग कम्युनिकेसन?
फिल्म रिलिज बेला झगडा भएको भन्ने कुरा थियो।
छैन छैन, त्यस्तो छैन। मैले तिमीलाई भने नि कि मैले प्रियंका कार्कीलाई फाटेको जुत्ताको यो मिडिया क्याम्पेनिङमा हिँड्दाखेरि चाहिँ उसलाई फाइदा हुँदैन जस्तो लाग्यो होला सायद, त्यो भएर उसले नहिँडेको होला होइन।
भनेपछि प्रियंकाजीले फाटेको जुत्ताको जुन सफलता छ त्यसको क्रेडिट नलिए भयो।
अदरवाइज I don't think so, मलाई त्यस्तो त्यो भन्नु पनि आउँदैन होइन। मलाई त्यो सबै कुराहरू यो कुरा कसरी अब प्रियंका हामी जो छ होइन त्यतिमै रमाउन सिद्धिगयो नि होइन। अब को आयो को आएन भनेको त कसै वर्षा रावतले सहयोग गर्यो होइन, दया आङ्राईले सहयोग गर्यो, सबैले गर्यो, सानसानो क्यामियो रोल हुने साथीहरूले पनि सहयोग गर्यो। भनेपछि धेरै मान्छेहरूले मलाई सहयोग गरिरहेको छ, त्यसमा रमाउन होइन, नगर्नेहरूको के गर्नु र।
तपाईँलाई फिल्म चल्नुभन्दा अगाडि चाहिँ सौगात र सृष्टिजीको जुन प्रेमको कुरा थियो त्यसले असर गर्छ जस्तो लाग्छ लाग्दैन?
अनि यो कुरा त सौगातलाई सोध्नुपर्छ यार, मलाई होइन, त्यो गर्दैन। सौगात र सौगातको व्यक्तिगत कुराहरू त मैले गर्ने कुरा आउँदैन र सायद अब हामीले पनि नगर्दा बेस्ट हुन्छ होला जस्तो लाग्छ होइन।
अब चाहिँ सौगात दाईलाई प्रश्न, जस्तो लुट 2 पछि सम्भवतः तपाईँको पहिलो फाटेको जुत्ता इनिसियल हिट होइन, बिचमा धेरै फिल्म आए, राम्रा भनेका तपाईँले राम्रो काम गरेको फिल्मले पनि त्यति सोचेअनुरूप व्यापार गरेन भनेपछि तपाईँलाई चाहिँ के चाहिँ चल्छ जस्तो लाग्यो फिल्म?
ओके,
तपाईँ के चाहिँ तपाईँले अभिनय गरेको फिल्मलाई चाहिँ के चाहिँ चल्छ जस्तो लाग्यो यो फाटेको जुत्ता हिट भइसकेपछि?
के चल्यो भन्न खोजेँ, के चाहिँ चल्यो
कुन पार्ट चाहिँ चल्छ भने दाइले गरेको पार्ट
कुन पार्ट चाहिँ चल्यो
तिमीले कस्तो खालको
सोलो हिरो भएको फिल्म चल्यो। अब यता यसलाई के फिल भइरहेको छ, के कारणले अरू फिल्म ब्याक भइरहेको थियो, के कारणले यो राइज भयो
चल्यो जस्तो लाग्छ?
खै त्यसरी पनि मैले सोचेको छैन होइन। अब फिल्म रमाइलो लाग्यो होला, अलिकति फ्रेस लाग्यो होला यो फिल्म होइन, अलि सोचेको भन्दा अलिकति रमाइलो लाग्यो होला, त्यस कारण चल्यो होला जस्तो लाग्यो मलाई।
जस्तो बिचमा तपाईँलाई मन परेको फिल्म पनि कति दर्शकहरू हलमा आउनु भएन होइन,
मलाई मन परेको भनेको
परेका कतिपय फिल्महरू थिए होला नि त रिलिज भएको तपाईँले अभिनय गरेको, तर त्यति सफल भएनन्। तर फाटेको जुत्तालाई चाहिँ जस्तो समीक्षाको रूपमा हेर्ने हो भने त्यति चाहिएको छैन, तर पनि चलिरहेको छ। के भन्नुहुन्छ?
यो त अब नयाँ कुरा होइन नि, यो त पहिला पनि भइरहेकै कुरा हो नि। यो भनौँ न कतिले मन पराउँदैनन् र त्यही पनि चलिरहेको हुन्छ होइन। कुनै क्रिटिक्सहरूले मन पराउँदैन होइन, अरूले मन पराइरहेको हुन्छ, यस्तो भइ नै रहेको छ। यो यसमा त अब अचम्म त्यस्तो हुनुपर्ने कुरा छ जस्तो लाग्दैन।
सौगात दाइ
तपाईँ जस्तो सौगात जस्तो तपाईँलाई मिडियामा चाहिँ सौगात मल्ल चलेन, सौगात मल्ल फ्लप भनेर न्युज आइरहन्छ नि, त्यो आउँदाखेरि कस्तो फिल हुन्छ?
त्यो त सामान्य हो, दुःख लाग्छ, तर त्यो दुःखले भनौँ न त्यस्तो केही एकदमै हुने त्यस्तो केही पनि हुँदैन, किनभने यो पहिला गर्दा नै अरूहरूको मैले सुन्दै आइरहेको होइन, कति कुराहरू आउँछन् होइन त्यो लाइफमा, अनि त्यो कुराहरू मैले सुन्दै आइरहेको थिएँ अरू एक्टरहरूको होइन।
यहीँ छ, चाहिन्छ देखियो।
अब त्यो बेला कस्तो भयो फिल हुन्थ्यो होला भने मैले त्यही नै फिल गर्थेँ र अहिले भएपछि अब काम गरिराख्ने मान्छेलाई अब त्यो कहिले राम्रो कुरा आउँछ कहिले नराम्रो कुरा आउँछ, तर काम चाहिँ अब गरि नै राखिन्छ होला पक्कै पनि होइन, जति सक्दो कोसिस गरि नै राखिन्छ होला।
तपाईँले अस्ति एउटा इन्टरभ्यूमा चाहिँ मैले चाहिँ पैसाको लागि फिल्म खेल्नु पऱ्यो भनेर भन्नुभएको थियो नि, त्यो हो, पैसाको लागि फिल्म धेरै खेल्नु पऱ्यो
त्यो त पक्कै हो नि, त्यो दुई मात्रै छैन
त्यो बाध्यता हो कि त्यो होइन चलेको बेला खेल्नु?
होइन। त्यो अब समय हो, जस्तो त्योभन्दा पहिला मलाई मतलब थिएन होइन, मैले आफूले पनि भनिहालेँ यो कुरा पटक पटक खासै गर्न पनि राम्रो लाग्दैन मलाई। जस्तो कुनै समय थियो होला जुन आफै एक्लै नै थिएँ होइन, एक्लै घरमा बसिरहेको थिएँ, घरमा हेर्नु पर्दैन। अब अलिक ठुलो भएँ, घरमा पनि हेर्नुपर्छ, अलिक त्यो पनि विचार हुने रहेछ होइन। अब मैले गर्न पाइरहेको छु अहिलेको समयमा भनेपछि गर्नुपर्छ, तर अब जहिले पनि त्यस्तै नै भइरहेको छ भन्ने छैन, अब हेर्ने हो।
अब के हुन्छ? अब के हुन्छ फेरि यही तरिकाले जान्छ तपाईँको स्पिड कि अलिकति ब्रेक हुन्छ?
पक्कै पनि जाँदैन,
भाइ त्यहाँ पछाडि प्लिज हल्ला नगर्नु न, पछाडि हल्ला नगर न, यता भइरहेछ, एकछिन यता हेर न, हल्ला नगर न प्लिज।
पक्कै पनि जाँदैन होला होइन। वर्षको दुईवटा फिल्म खेल्ने अब बच्चादेखि नै एउटा सोख थियो होइन, त्यो चाहिँ अब पुरा हो। अब त्यसरी सोचे जस्तो हुँदैन त्यो, अब समय भनौँ न अहिले त्यसरी नै मैले लिएको छैन कि वर्षभरि नै फिल्म गर्छु भन्ने। यो कम मुभीहरू छन् यो वर्ष पक्कै पनि होइन, अर्को वर्ष झन् अब कम केही गर्ने कोसिस चाहिँ गर्छु होला अब। तर अब मलाई आफूलाई पनि फिल हुन्छ धेरै फिल्म भयो भने, त्यो सामान्य हो,
अब अलिक स्पिड ब्रेक हुन्छ।
त्यो पक्कै पनि हुन्छ होला, कम चाहिँ गर्छु होला।
मेरो अर्जुन दाईलाई क्वेसन अब जुन आज तपाईँले मिडियालाई thanks giving भनेर जुन यो प्रेस मिट राख्नुभयो होइन, तर मिडिया जुन तपाईँको फिल्मको समीक्षा भयो, तपाईँले पनि हामीले पर्सनल गफगाफ हुँदा चाहिँ मिडियाले चाहिँ अलिकति फिल्मलाई प्रमोसन नगरेको हो कि भन्ने खालको पनि कुरा गर्नुभएको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
मैले त्यो त कहीँ पनि भनेको छैन होला, कहीँ के छ भने रेकर्ड छ भने सुनाऊ।
त्योभन्दा पनि जुन समीक्षा आइरहेको छ, जुन जति पनि मिडियामा समीक्षा आइरहेको छ, त्यो जुन
सन्तुष्ट हुन्छ कि हुनुहुन्न मिडिया?
होइन, मैले अहिले भनिसकेँ, मैले यो सिनेमा चल्नलाई मिडियाको 50% हात छ भने केही पर्सेन्ट मेरो हात छ र कलाकारहरूको हात छ होइन। त्यो भएर मैले सबैभन्दा पहिला मिडियालाई सम्झिन्छु। मैले आजभन्दा 24 वर्ष अगाडि मेरो सबभन्दा पहिलो एल्बम निकाल्दादेखि अहिलेसम्म होइन, यहाँ सायद प्रभुजी हुनुहुन्छ पुरानो मित्र, एकजना साथी हुनुहुन्छ, अनि हाम्रो राजनजी छ पुरानो है, त्यो बेलादेखि अहिलेसम्म मलाई मिडियाले एकदमै माया गरेको कलाकार हो म होइन। अब अहिले त म वास्तवमा अहिले पनि मलाई मिडियाका साथीहरूले निर्माता भन्दा पनि मलाई गायक भन्दाखेरि रमाइलो लाग्छ होइन। त्यो बेलादेखि अहिलेसम्म मैले मिडियाबाट कहिले पनि दुःख भोग्न परेको छैन र मिडियाले साथ नदिएको कुनै दिन छैन। त्यो कारणले गर्दा म सधैँ सधैँ हरेक साथीहरूलाई, मिडियाको साथीहरूलाई म पर्सनली फोन गरेर, यहाँ सबैजना छ, सबैलाई कति बेला मैले मेरो आफ्नै मोबाइल नम्बरबाट सायद मेसेज गएको होला।
गाली गर्नु भएको छ फोन गरेर,
गाली गरेर त अब गाली मैले गरेको छैन, गाली म कहिले पनि गर्दिनँ। म कहिले न्युजलाई पनि तपाईँलाई मैले न्युजलाई पनि यो लेख त्यो नलेख भनेर कहिले पनि भन्दिनँ मिडियालाई। लेख्न चाहिँ नछाड होइन।
तर मैले जोड्न खोजेको जुन फाटेको जुत्ताको समीक्षा आइरहेको छ त्यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो समीक्षा आएको भन्ने कुरा त अब कतिपय विशेष तिमी फेरि सम्झाउनु भयो फेरि भोलि शुक्रबार छ शनिबार छ, फेरि अझ सिनेमा चल्छ अझै राम्रो होला भन्ने मलाई उ भइरहेछ होइन, त्यो नसम्झाउ होला। किन भन्दाखेरि त्यो समीक्षा गर्ने उसको काम हो, तर एउटा मानवता भन्ने पनि हुन्छ नि, मानवता के। किनकि मैले दुःख गरेर मैले भनौँ न सिनेमा बनाएको हुन्छु र सिनेमा हलबाट बाहिर निस्किने बित्तिकै समीक्षा गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। एटलिस्ट दर्शकले मन पराइदिएको छ र मैले सिनेमा बनाउँदाखेरि समीक्षकलाई भनेर सिनेमा चाहिँ बनाउँदिनँ। म बिजनेस कस्तो हुन्छ, किनकि मैले सिनेमाबाट पैसा कमाएन भने अर्को सिनेमा म कसरी बनाऊँ? मसँग त्यति धेरै पैसा छैन नि त कि म हरेक सिनेमा फ्लप हुँदाखेरि पनि म सिनेमा बनाइरहँ। त मैले कुरा गरेँ के भनेदेखि मानवताको कुरा गरेँ कि सिनेमा बनाउँछु, मैले करोडौँ रुपियाँ लगाएर सिनेमा बनाउँछु, अनि दुई शब्द कोर्दाखेरि मलाई के पर्छ भन्ने कुरा नसोचिकन गर्दा चाहिँ त्यो चाहिँ मानवता नै नभएको मान्छेहरूले लेखेको कुराहरू हो। कतिपय मान्छेले समीक्षा गरेर मलाई ट्याग पनि गर्यो होइन, मैले ब्लक पनि गरिदिएँ, मैले फेसबुकमा ब्लक पनि गरेँ होइन। त्यो समीक्षा गरेपछि मलाई ट्याग नगर्नु नि, आफ्नो तरिकाले मैले किन लेखिस् भनेर उसलाई त भनेको छैन नि त, छैन नि, किन लेखिस् भनेर भनेको छैन नि त। आजसम्म कोही मित्रहरूलाई मैले तिमीहरूले मेरो बारेमा यस्तो किन लेख्या, लेख, तिमीहरूलाई जे लाग्छ जे देखेको छ त्यो लेख होइन, तर लेख्न चाहिँ नछाड, कलम चाहिँ चलाइरह। र तिमीहरूलाई मैले चाहिँ यो लेख त्यो लेख भनेर त मैले पत्रकारलाई भन्न सक्दिनँ नि त, तपाईँलाई देखेको जे कुरा देख्छ त्यो होइन त्यही लेख्ने हो होइन। त्यो समीक्षाको बारेमा छोडौँ, अरू नयाँ कुरा गरौँ, नयाँ काम गरौँ। हजुर
जस्तो सिनेमा प्रदर्शन पनि भइसक्यो होइन।
होइन, मैले त कोही कलाकारलाई मैले चलाउन सक्दिनँ, किनकि मैले कसैलाई बनाउन सक्दिनँ होइन। किनकि मैले जस्तै सौगात मेरो सिनेमामा जस्तै फिटकिरी मैले सौगातसँग काम गरेँ होइन, फिटकिरी चलेन होइन, मैले फेरि सौगातलाई रिपिट गराएँ राइट। किनकि सौगातमा मैले पोटेन्सियल देखेको छु, सौगातले गर्छ भन्ने मलाई विश्वास छ। र फिटकिरी लेख्ने एकेशजीले पनि त्यो सिनेमा फिटकिरी लेखेको हो र एकेशजीलाई पनि मैले फेरि लेख्न दिएको छु सिनेमा होइन। म कस्तो हो नि, काम गर्दाखेरि कहिले सफल हुन्छ कहिले असफल हुन्छ, सिनेमा चल्छ चल्दैन भन्ने कुरा मैले पनि भन्न सक्दिनँ र मिडियाको साथीले पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन।
अरू के मेरो धेरै भयो होला, तर एउटा प्रश्न जस्तो प्रियंका नायिकाज्यूकै विषयलाई लिएर, जस्तो प्रियंका कार्की चाहिँ प्राय फिल्महरूमा पब्लिसिटीमा हिँडेको देखिन्छ होइन, तर फाटेको जुत्तामा चाहिँ कम हिँड्नु भयो होइन, र सौगात दाई जो कम हिँड्नुहुन्थ्यो यसमा अलिक बढी हिँडे जस्तो लाग्यो।
ठिक छ,
तर अलिकति हिँड्न नपाएकोमा प्रियंकाले तपाईँप्रति केही त्यस्तो मैले हिँड्न पाइनँ अथवा क्षमा प्रार्थी त्यस्तो केही भन्नुभएको छ तपाईँलाई?
होइन त्यो कुरा चाहिँ प्रियंकासँग सोद्धा थाहा होला होइन।
तपाईँसँग
होइन मलाई त्यस्तो छैन, अब म्यासेज गरेर हुन्छ। अब हामीलाई त कसो नि यो टाइममा अब उसले एक्सक्युज मागे पनि होइन, अब हामीले अब हिँडेन भनेर दुःख मनाउ गर्नु पर्ने त्यस्तो केही छैन। किन मैले अघि नै भनिसकेँ, सायद उसलाई यो टिममा हिँड्दाखेरि उसलाई असर पर्छ होला, सायद यो टिममा हिँड्दा उसलाई फाइदा हुँदैन होला भनेर नहिँड्या हो कि भन्ने मैले सोचेँ, त्यति मात्रै हो होइन।
33% छुट होला नि त मलाई।
किनकि त्यो कुराहरू मैले भन्न खोजेको कुराहरू सायद सबैले बुझिसक्यो होला होइन, योभन्दा बढी अरू के भन्नु र होइन।
बुझेर।
अब आजको धन्यवाद ज्ञापन गरौँ न अन्त।
होइन, धन्यवाद। होइन, म यहाँ आज चाहिँ अझ सबभन्दा पहिला चाहिँ आजबाट चाहिँ अब पनि कुनै पनि सिनेमा काठमाडौँ भ्यालीभित्र चाहिँ मेरो आफ्नै कम्पनीले डिस्ट्रिब्युसन गर्छ, अर्जुन कुमार फिल्म्स प्राइभेट लिमिटेडले है। र अरू कोही साथीहरूको सिनेमाहरू यदि रिलिज गर्नु छ भने पनि मेरो सिनेमा कम्पनीबाट रिलिज गर्न मिल्छ। र त्यो रिलिज गर्दाखेरि चाहिँ सम्पूर्ण कुनै पनि सिनेमा मैले लिने सिनेमा त्यो सिनेमालाई चाहिँ पब्लिसिटीको लागि सम्पूर्ण रूपमा म हेल्प गर्छु सबै निर्माताहरूलाई।
यही क्रममा मेरो प्रश्न है, तपाईँले पहिला पपकर्न जोइन गर्नुभयो होइन, डिस्ट्रिब्युसन राइट आउनुभयो,
हजुर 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 हजुर।
दुईजनाको फोटो राम्रो खिच्दा
फेरि के अरे अर्जुन कुमार फिल्म्सले डिस्ट्रिब्युसन गर्ने भन्नुभएको छ।
फोटो अनि त्यो माथि झारेको दुईजनाको फोटो।
मैले बुझेअनुसार यसमा बिहाइन्ड the scene Madhav Wagle पनि एसोसिएट हुनुहुन्छ भन्ने कुरा छ। त्यो अनि तपाईँको पहिलो फिल्म डिस्ट्रिब्युसन केबाट स्टार्ट गर्नुहुन्छ, कहिलेबाट स्टार्ट गर्नुहुन्छ होइन? अनि दुईवटा डिस्ट्रिब्युसन कम्पनी हुँदाहुँदै यसमा यो लन्च गर्नु कारण किन? तिनवटा प्रश्न।
मैले लन्च होइन, यो त मेरो व्यक्तिगत हो नि त, त्यो त हामी ग्रुपमा हो होइन। अब पपकर्न पिक्चर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी अहिले पनि छ स्टिल, के अरे स्टिल उसले अहिले त्यो कम्पनीले हामीले डिस्ट्रिब्युसन पनि गरिरहेको छौँ होइन। तर मैले चाहिँ के फिल गरेँ भने अब आफै गरौँ न त के फरक पऱ्यो, अब मेरो काम पनि छैन होइन, केही न केही काम त गर्नु पऱ्यो। सिनेमा सधैँभरि महिना महिना फिल्म रिलिज गर्न सक्दिनँ, तर केही अब अन्य साथीहरूको पनि सिनेमा रिलिज गर्ने। तर मैले सिनेमा रिलिज गर्दाखेरि त्यो सिनेमा मलाई बनाएर दिइसकेपछि पब्लिसिटीमा लाग्ने खर्चदेखि लिएर उहाँहरूलाई गर्नुपर्ने सहयोग सबै म गर्छु र त्यसरी म सिनेमा लिन्छु। र केही पनि उहाँहरू कहीँ हिँड्न पर्दैन, सिनेमा अर्जुन कुमार फिल्म्सबाट सिनेमा डिस्ट्रिब्युसन हुन्छ। र मेरो आगामी फिल्म मात्रै नभइकन जति पनि निर्माताहरू छ उहाँले मलाई फिल्म दिन चाहनुहुन्छ भने उहाँहरूको फिल्म म डिस्ट्रिब्युसन गर्न तयार छु।